भिरमौरीलाई भिरकै पिर, घरमौरीलाई घरकै पिर, यो मौरीको मन चाहिँ बस्यो भनको तिर, सलाम भनको तिर।
रातो टिका निधारमा टलक्क टल्कियो भन्ने गीत सुन्नुभएको छ? हो, त्यसै गीतका सर्जक आज मसँग हुनुहुन्छ, गायक उमेश पाण्डेज्यू मसँग हुनुहुन्छ।
रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार।
यो गीतको असली गायक उमेश दाई नै हो र उमेश दाई सिनियर हो, म जुनियर हो। त्यो रातो टिका सिनियर हो, अहिलेको रातो टिका जुनियर गीत हो।
अन्तिम प्रश्न मेरो, त पछिल्लो समय रिमेक गर्दाखेरि कतिपय गीतको मर्म पनि मरेका छन् कि कतिपय अनुमति लिएर गए?
रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार।
भिरमौरीलाई भिरकै पिर, घरमौरीलाई घरकै पिर, यो मौरीको मन चाहिँ बस्यो भनको तिर, सलाम भनको तिर। रातो टिका निधारमा टलक्कै टल्कियो,
छातीभित्र मायाको आगो सल्कियो,
ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ 10 गते। Thank you.
दर्शकबिन नमस्कार, आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ, म गोपी कृष्ण तपाईँको साथमा। दर्शकबिन, अहिले माहौल दसैँमय छ, दसैँमा रातो टिका लगाइन्छ। रातो टिका निधारमा टलक्क टल्कियो, यो सायदै नसुन्नु भएको यो गीत कसैले पनि छैन होला जहाँसम्म लाग्छ। अहिलेको पुस्ताले पनि खोजी खोजी हेर्नु भएको छ होला। यति भन्दै गर्दा रातो टिका निधारमा दसैँको छेको पारेर आउँदैछ चलचित्रको कुराकानी गरिरहेको छु म। रातो टिका निधारमा भन्ने चलचित्र आउँदैछ। रातो टिका निधारमा गीत पनि छ, चलचित्र पनि छ, तर यो रातो टिका निधारमा भन्ने शब्द कसले हिट बनायो होला भन्ने हुनसक्छ कि? रातो टिका निधारमा टलक्क टल्कियो भन्ने गीत सुन्नुभएको छ? हो, त्यसै गीतका सर्जक आज मसँग हुनुहुन्छ, गायक उमेश पाण्डेज्यू मसँग हुनुहुन्छ। विशेष गरी यो गीतको विषयमा कुराकानी रहनेछ र यो गीत त्यति पुरानो गीत, त्यति 22 वर्ष पहिले निस्केको गीत, हिट भएको गीत अहिले पनि उस्तै छ र रातो टिका निधारमा चलचित्रमा पनि समावेश गरिएको छ। दाइलाई स्वागत छ आर्टिस्ट खबरमा।
धन्यवाद।
जहाँसम्म लाग्छ म त निकै सानो थिएँ त्यो गीत हिट हुँदै गर्दा। रातो टिका निधारमा टलक्क टल्कियो होइन, यति राम्रा शब्दहरूसहित जहिले पनि दसैँको बेलामा बज्छ त्यो गीत, अरू बेला नि बज्छ, धेरै जसो सुन्छन् होइन। त त्यो पहिला मैले त्यो बेला सम्झिन्छु एकचोटि, तपाईँ आफूले गाउनुभएको हो, लेखेको गीत सङ्गीत कसले थियो?
गीत लेखेको सहदेव ढुङ्गानाजीले हो र सङ्गीत हाम्रो श्रद्धेय सङ्गीतकार शम्भुजित दाईले उहाँले सङ्गीत दिनुभयो।
ओके
र मसँग यो गीतमा चाहिँ नि अर्को फिमेल भोइसमा चाहिँ नि रमना श्रेष्ठज्यूले उहाँले पनि गाउनुभएको छ, उहाँले र मैले गाएको हो यो गीत।
ओके। त अब यो रातो टिका निधारमा अहिले चलचित्र आउँदैछ होइन, दसैँ त अब लगभग लगभग नजिकै छ आउन। यति भन्दै गर्दा यसमा फेरि यो गीतलाई रिमेक गरिएछ, त्यसमा पनि तपाईँको स्वर राख्नुपर्ने त्यो राखिएन कि तपाईँलाई अफर गरेर पनि तपाईँले रिजेक्ट गर्नुभयो?
अब यसो छ, अब यो गीत मैले आजभन्दा 22 वर्ष अगाडि गाएको गीत, 22 वर्षपछि यही गीतको टाइटलमा चलचित्र बन्दैछ भनेर अशोक शर्माजीले मलाई जानकारी गराउनु भयो र यसमा एकचोटि मेरै भोइसमा गीत गाउँ भनेर उहाँले अनुरोध पनि गर्नुभयो। र मैले के भने भनेदेखि अब 22 वर्षको अन्तरालमा त्यो गीतको मै टाइटल मुभी बन्दैछ भने अब यसलाई चाहिँ नि अब एउटा कमसेकम जेनेरेसन ग्याप पनि भइसक्यो, यो नयाँ गायक गायिकाले नै गाउँदा राम्रो होला भनेर मैले चाहिँ नि उहाँसँग पनि त्यो छलफल गरेर शुभेच्छा त्यो पनि दिएँ मैले। र विशेष गरेर अनुरोध गरिरहेको थियो, तर मैले चाहिँ नि यसमा मैले भन्दा अरूले नै गाउँदा उपयुक्त हुन्छ, किन 22 वर्षको ग्याप भएको हुनाले फेरि त्यही आवाज सुन्दाखेरि भन्दा अर्को आवाजमा अहिलेको जेनेरेसनलाई अझ राम्रो होला भनेर चाहिँ नयाँ आवाजमै गाउनलाई चाहिँ नि मैले पनि सुझाव दिएको।
ओके, अब अहिले त्यही गीतमा अङ्कित शर्मा, साम्राज्ञी राज्यलक्ष्मी शाह लगायतका कलाकार, अहिलेका जति पनि चलेका कलाकार हुनुहुन्छ उहाँहरू नाच्दै हुनुहुन्छ। त्यो समयमा निकै चर्चित कलाकार, त्यो समय र अहिलेको यो समय कुराकानी गर्दै गर्दा त्यो समय पनि हिट कलाकार, यो समय पनि हिट कलाकार। दाइ अहिले गीत निस्किँदाखेरि कतिको त ऊ होला त, त्यो समयको जस्तो हिट होला त अहिले?
यस्तो छ तपाईँको के भनेदेखि त्यतिखेर यो जुन गीत हामीले 22 वर्ष अगाडि जुन गीत आयो त्यसमा अब राजेश हमालजी होइन र करिश्मा मानन्धरजी उहाँहरूकोलाई विशेष गरी केन्द्रित गरेर यो छायाङ्कन भएको छ यो गीत। अब यो गीतमा त्यतिखेरको एउटा चाहिँ के थियो भने त्यो म्युजिक र चाहिँ गीतको जुन एउटा भनौँ न त्यो बेलाको गीतको माहौल जुन थियो त्यो चाहिँ चर्चित बन्नमा धेरै के पनि मद्दत गर्यो भनेदेखि यो चाहिँ अब विशेष गरी सभा समारोहहरू कुनै फङ्सनहरू भयो कि यो गीत अब डान्सिङ किसिमको एउटा डान्सिङ आइटम बन्यो क्या यो नेपालमा मात्रै होइन विदेशमा पनि। म विदेशमा जाँदा पनि अब त्यो बेलामा रातो टिका गीत गाउने मान्छे आयो भनेपछि सबैले चाहिँ त्यो फङ्सनमा बोलाएर मलाई अनुरोध गरिहाल्थ्यो, मैले गाइदिन्थेँ पनि। त्यसैले त्यो बेलामा चाहिँ तपाईँको त्यो आइटमको रूपबाट त्यो निकै नै चर्चित भयो। र अहिले मलाई लाग्छ अब अहिले पनि अहिले प्रमोद खरेलजीले गाउनुभएको
अहिले चाहिँ यो गीत प्रमोदजीले गाउनुभयो होइन? प्रमोद खरेलसँगै हुनुहुन्छ, म दाइलाई दाइसँगै राख्नलाई अनुरोध गरेँ एकचोटि, किनकि रातो टिका निधारको त्यो गीत समयको गायक थियो र अहिले रिमेक गाउनुभएको दाइले होइन दाइ?
गाउनुभएको छ।
हजुर,
दाइले नै अफर गर्नुभएको त होइन नि दाइले?
यस्तो छ मुख्य कुरा के भने मलाई अशोक शर्माजीले अहिले मैले भने होइन गाउन अनुरोध गर्नुभयो र मलाई के लाग्यो भने अब 22 वर्षको अन्तरालमा अब मैले भन्दा अब नयाँ पुस्ताहरू उहाँहरू कस्तो राम्रो गायक हुनुहुन्छ होइन, उहाँहरूले गर्दाखेरि अब नयाँ पुस्तालाई एउटा नयाँ किसिमको अब नयाँ अब रिमेक भएको छ नि यो त गीत त रिमेक भएको हुनाले अहिले नयाँ आवाजमै जाँदा उपयुक्त होला भन्ने लागेर उहाँले गाउनुभयो।
प्रमोद सर, त्यो गीतको त्यो बेलाको गीत दाइले गाउनुभएको, अहिले तपाईँले गाउनुभयो त्यही गीतलाई रिमेक गर्दै गर्दा त्यो बेला जति हिट भयो नि तपाईँले गाउँदा त्यति नै हिट हुन्छ जस्तो लाग्छ अथवा त्यति नै लोकप्रिय बन्ला?
होइन यो त्यति नै होइन कि यो अलरेडी हिट भइसकेको छ। यो हिट होइन, यो मेगा हिट गीत हो र यो दाइकै गीत हो र हिस्ट्रीमा दाइकै गीतै दाइकै भनेर आउँछ यो। र अहिलेको भर्सनमा फिल्ममा अलिकति नयाँ यङ हिरोलाई दाइलाई अलिकति त्यो दाइले चाहिँ भन्दा पनि अर्को एउटा फरक आवाजले गरौँ भनेर एउटा गरेको एक्सपेरिमेन्ट मात्रै हो। यो अलरेडी हिट भइसकेको, त्यति हिट भन्ने नै होइन, गीत एकचोटि हिट हुन्छ क्या। यो एकचोटि हिट भएको हिट भइरहेकै छ, फेरि पनि हिट भइरहन्छ।
त्यति नै ओहो झन् फेरि आएछ है भनेर सुनिएला एकचोटि, अनि कमेन्ट त गर्नुहुन्छ नि दर्शकले, ओहो त्यही बेलाको सुनेको मजा आयो त भन्ला नि कि भन्ने के?
होइन, नेगेटिभ किन लिने, यो गीतको मेलोडी नै राम्रो छ। तपाईँले अलरेडी नेगेटिभली हेर्नु हो भने तपाईँले पोजिटिभ भेट्दै भेट्नुहुन्न।
सही।
र यो गीतको म नै फ्यान हो। यो गीतको त मैले त यो गीतमा कोरियोग्राफी गराएर नचाहेको पनि छु स्टेजमा होइन। त्यस कारणले यो त जन जनमा भिजेको गीत हो र यो दाइकै गीत हो। यो रमना श्रेष्ठजी र गायिकै हामीले नै सुन्दै सुन्दै आएको र एउटा नयाँ भर्सनमा फिल्मको लागि एउटा एक्सपेरिमेन्ट गरेको मात्रै हो। त्यतिको होइन, अब नयाँ टेस्टमा छ। नयाँ टेस्ट भन्नाले एकदम बिल्कुल एकदम फरक पनि छैन, पिसहरू म्युजिक पिसहरू त्यही नै छ, पुरानै झल्को आउँछ। जस्ट रि-रेकर्डिङ, अलिकति रिमेक हो यो।
ओके, अब राजेश हमाल र करिश्मा मानन्धर नाच्दाखेरिको र अङ्कित शर्मा र साम्राज्ञी राज्यलक्ष्मी नाच्दाखेरिको जहाँसम्म लाग्छ भिडियो हेरेको छैन मैले, कम्पेरिजन मैले गर्न चाहिनँ किनकि त्यो समय त भइ नै हाल्यो।
यो कम्पेरिजन चाहिँ हुँदैन क्या। यो त्यो एउटा इतिहास हो, त्यो इतिहास हो क्या, त्यो एउटा इतिहास लेखिसकेको इतिहास हो।
भइसक्यो।
अब त्यो इतिहासलाई तपाईँले फेरि अर्को आएर मेटाउने, अर्को आएर थिच्ने होइन, त्यही चिज चाहिँ नयाँ भर्सनमा आएको। अब तपाईँले कम्पेरिजन गर्नु हो भने कतिपय कुराहरू त्यसको राम्रो छ, धेरै कुराहरू कतिपय यसको नयाँ टेक्नोलोजी होला। कम्पेरिजन गऱ्यो भने त तपाईँले नेगेटिभ नेगेटिभ गरेर जान्छ। तर यति पनि तपाईँको वर्ल्ड वाइडै कतिपय रिमेक भर्सनहरू आएको छ, नयाँ टेक्नोलोजीमा नयाँ बाजा, नयाँ रेकर्डिङ, नयाँ आवाज मात्रै हो। तर यो एउटा ऐतिहासिक गीत हो र यो उमेश दाईकै गीत हो।
तर मलाई के छ भने नि प्रमोद भाइ असाध्यै राम्रो गायक हो र उहाँले जसरी गाउनु भएको छ यो गीतलाई चाहिँ तपाईँको एउटा टाइममा जुन किसिमबाट गयो उहाँले भन्नुभयो होइन, एउटा इतिहास बस्यो, तर त्यसलाई एउटा रिभाइभ गरेर फेरि नयाँ किसिमबाट नयाँ पुस्तालाई अझ बढी जागरुक यो गीतप्रति एउटा आकर्षण ल्याउँछ उहाँको यो जादुमय आवाजले भन्ने कुरामा म विश्वस्त छु।
यति भन्दै गर्दा दाइ यदि मिल्छ भने है दाइ हजुरको स्वरबाट त्यो अगाडिको टुक्का मात्रै सुन्न सक्छु मैले, रातो टिका निधारमा तर धेरै लामो भनिनँ मैले।
सुरुको
हजुर,
रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार। आज शुक्रबार है।
आज शुक्रबार हो। ओके, प्रमोदजीकोबाट थोरै सुन्न सकिन्छ यही कुरा?
भिरमाउरीलाई भिरकै पिर, घर माउरीलाई घरकै पिर, यो माउरीको मन चाहिँ बस्यो भनको तिर, सलाम भनको तिर।
Thank you.
Thank you so much. निकै मैले कम्पेरिजन गर्नै मिल्दैन, दर्शकले पनि गर्नुहुन्न, प्रमोदजीलाई यति हो।
यो गीत ऐतिहासिक गीत हो, यो गीत हिस्ट्री हो र यो गीत अलरेडी कालजयी गीत हो। अहिलेसम्म पनि टोल टोलमा नाचिने रमाइने रातो टिका भन्ने बित्तिकै एउटा अलरेडी गरेको गीत हो र यो गीतको असली गायक उमेश दाई नै हो र उमेश दाई सिनियर हो, म जुनियर हो। त्यो रातो टिका सिनियर हो, अहिलेको रातो टिका जुनियर गीत हो।
अन्तिम प्रश्न मेरो, तै पछिल्लो समय रिमेक गर्दाखेरि कतिपय गीतको मर्म पनि मरेका छन् कि, कतिपय अनुमति लिएर गरिएको छ, कतिपय लिएको पनि छैन। धेरैले म मुद्दा हाल्छु भन्नुहुन्छ सर्जकहरूले। यो विषयमा के भन्नुहुन्छ दाइ, रिमेक गर्नु आवश्यक छ कि छैन, गऱ्यो भने कसरी गर्ने?
यसमा के छ भनेदेखि तपाईँले भनेको छ यो त हामीले एउटा समझदारी सहमतिबाट राम्रो गरौँ भनेर अझ राम्रो होस् भनेर गरेको चिज हो क्या। अब यसलाई विवादमा ल्याउनु पर्ने अन्य विषय उठाउनु पर्ने जस्तो मलाई लाग्दै लाग्दैन होइन।
होइन, जस्ट गर्नु आवश्यक छ कि छैन, अथवा धेरै जसो गरिएको छ नि पछिल्लो समय,
होइन, अब कसै कसैको त केही पनि भयो होला, अब कसैको मुद्दा छ अरे, कसैको सहमति लिएन भन्ने कुराहरू पनि सुन्नमा आएको छ, त्यो अर्को विषय हो। तर यो विषयलाई चाहिँ त्यसमा नतानु, किनभनेदेखि यसमा त अझ राम्रो होस्, राम्रो किसिमबाट अरू नयाँ पुस्ताहरू नयाँ गायकहरू राम्रो गरून् भन्ने
सकेसम्म राम्रो बनाऊ भन्ने।
यो अर्कै यो अनि यो मैले उमेश दाईलाई कहाँ यो चाहिँ एउटा गीत थियो अनि अर्कैतिर गएर अर्कै तरिकाले प्रयोजनमा ल्याएको होइन, यो अशोक दाईकै फिल्मको गीत हो र अशोक दाईकै फिल्मले उहाँले आफ्नो प्रोपर्टी फेरि रियुज गर्नुभएको।
हाम्रो चाहना हो, त्यो भएर जाओस् क्या।
सङ्गीतकार सम्बित बास्कोटा सर नै हो, उहाँ नै रेकर्डिङमा बसेर गर्नु, उहाँले एरेन्जमा बसेर गर्नुभएको र रेकर्डिङमा त दाई पनि आउनुभएको थियो। यो सहमतिमै त्यही प्रोजेक्ट त्यही प्रोडक्सनको अर्को एउटा चाहिँ भनौँ न काम मात्रै हो जस्तो लाग्छ है मलाई दाई, उमेश दाई।
हो, यसमा के भने कसैले पनि यसलाई अन्यथा गरेर विवादमा ल्याउने कोसिसै नगरौँ, किनभने यो कुनै पनि विवाद गर्नुपर्ने विषय नै छैन। यो सम्पूर्ण सहमति र राम्रै किसिमबाट हाम्रो समुदायहरू अझ राम्रो होस् भन्ने किसिमबाट गरिएको चाहिँ हाम्रो सबै यो सामूहिक सबैको एउटा प्रयास हो। त्यसले गर्दाखेरि यसलाई सकारात्मक रूपबाट सबैले लिइदिनु भनेर म हार्दिक अनुरोध गर्छु।
हस्, thank you so much. र गीत हेरिसकेपछि दर्शकले पक्कै पनि प्रतिक्रिया गर्नुहुनेछ। Thank you so much.
Obviously दर्शक नै श्रोता, दर्शक नै भगवान् हो। दर्शकले प्रतिक्रिया गरेर नै हामीले नयाँ कामहरू गर्छौँ। डेफिनेटली दर्शकको हरेक चिजहरू एक्सेप्ट गर्नुपर्छ।
हस्, thank you, thank you so much.
Thank you, thank you, thank you.
Thank you. जाउँ दाइ।